डेलोमा district administration, SP Kalimpong, GTA राफ्टर्सहरूलाई लिएर राफ्टर्स 2 महिना अगाडि पनि त्यहाँ एउटा घटना घटेको थियो। त्यसलाई मध्यनजर राखेर हामीले एउटा मिटिङ गरिवरी सबैको सहमतिमा एउटा कमिटी पनि बनाएको थियौँ, मोनिटरिङ कमिटी, साथसाथै गाइडलाइन्सहरू हामीले गरेको थियौँ। तर त्यो मिटिङ भएको केही दिन पश्चात नै आजभन्दा 4 दिन अगाडि कालिम्पोङमा एउटा दुःखद घटना प्याराग्लाइडिङ गर्दा भयो। अनि त्यो दुःखद घटना पश्चात हामी सबै चिन्तित पनि भयौँ। यो एडभेन्चर टुरिज्म हो, टुरिज्म इन्डस्ट्रीलाई यसले धेरै बुस्ट गरेको पनि छ, तथापि हामीले सेफ्टी एन्ड सेक्युरिटी पनि हेर्नुपर्छ अनि कतिवटा मापदण्डहरू तयार गर्नुपर्छ, प्यारामिटर्सहरू छ, एभरेज मोडालिटिजहरू छ त्यो। र हामी district administration, police administration, GTA हामी पोजिटिभ छौँ तपाईँहरूसँग। आज तपाईँहरूको अगाडि देख्नु भइरहेको छ कि प्याराग्लाइडर्स एसोसिएसनहरू पनि यहाँ आउनु भएको छ जो कालिम्पोङका, र उहाँहरूसँग पनि बसेर हामी सल्लाह गऱ्यौँ। र यो कुरोमा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामीले आज एउटा मिटिङ तय गरेको छौँ। जसरी राफ्टर्सहरूको लागि हामीले एउटा गाइडलाइन्स बनाउँदैछौँ, त्यही किसिमको चाहिँ हामी प्याराग्लाइडिङलाई पनि not only for Kalimpong district र दार्जिलिङ डिस्ट्रिक्टको लागि पनि हामी बनाउँछौँ। यो फलोअप गर्नुपर्छ उहाँहरूले। र यो इन the mean time आज हामीलाई अर्को कुरो पनि तपाईँहरूलाई जनाउनु आवश्यक पर्यो कि आज मात्रै मिनिस्ट्री अफ डिफेन्सबाट एउटा चिठी आएको छ, जसमा गत वर्ष 7 तारिक जनवरी 2017मा त्यति बेला डिस्ट्रिक्ट मेजिस्ट्रेट दार्जिलिङले मिटिङ राखेको थियो। त्यसमा प्याराग्लाइडर्स एसोसिएसन, डिएम दार्जिलिङ अनि साथसाथै आर्मीकोहरू पनि थियो रहेछ। अनि त्यति बेला कतिवटा गाइडलाइन्सहरू दिएको रहेछ। स्पेसली यो एउटा स्ट्राटेजिक जोन परेकोले गर्दाखेरि हामीले एयरफोर्सबाट एनओसी लिनुपर्ने थियो रहेछ। जस्तो सिक्किम, दार्जिलिङ र कालिम्पोङमा यो नो फ्लाइ जोन पर्दो रहेछ। त्यो चिठी आज आइपुग्यो। अघि मात्र यहाँ आउनु आएकोले गर्दाखेरि हामीले त्यसलाई पनि हेऱ्यौँ, उहाँहरूलाई पनि त्यो बताइदियौँ, उहाँलाई पनि थाहा रहेछ। पोहोर साल 7 तारिक जनवरीमा उहाँहरू 2017मा मिटिङ बसेको रहेछ, उहाँलाई के भनेको छ। अनि यहाँ जति पनि उडाउँदाखेरि चाहिँ एयर ट्राफिक कन्ट्रोल जुन चाहिँ बागडोग्रा एयरपोर्टमा छ, त्यहाँबाट चाहिँ पर्मिसन लिइरहनु पर्दो रहेछ। र यो सबै कुराहरू भएको छ। र हामी चाँडै नै एयरफोर्स अथोरिटी, दुइटै डिस्ट्रिक्टको अथोरिटी र जिटिए अनि दुइटै डिस्ट्रिक्टमा चलिने प्याराग्लाइडर्सको एसोसिएसनहरूसँग हामी मिटिङ गर्दछौँ। तत्पश्चात त्यहाँबाट हामी फर्दर के के मोडालिटिज बनाउनु पर्ने हामी त्यो मिटिङमा तय गर्छौँ। अनि अर्को कुरो, जुन कुरो यहाँ उहाँले इक्विपमेन्टहरू, मेटेरियलहरू चलाउँदैछ, त्यो मेटेरियल पनि हामी जाँच गर्छौँ। जस्तो एउटा प्याराग्लाइडिङको कति आयु हुन्छ, कति महिना या कति घन्टा उड्दाखेरि चाहिँ त्यो त्यहाँदेखि हामीले डिस्पोज गर्नुपर्छ त्यसलाई। अहिले भर्खर मात्र प्याराग्लाइडर्सबाट उहाँले भन्नुभयो एउटा प्याराग्लाइडिङको 100 आवर्स मात्रै अरे त्यसको आयु, त्यस पश्चात त्यसलाई डिस्पोज गरेर अर्कोमा चढाउनु पर्दो रहेछ। जुन अस्ति यहाँनिर हामीले भिडियो हेऱ्यौँ, जुन क्लिपहरू हेर्दैछौँ, त्यसमा नेचुरल कुरोहरू भएको भए हामीलाई भन्नु केही पनि थिएन, किनभने त्यति बेला नै आँधीबेरी आएर या हावाको डाइरेक्सन एकदमै अर्कोपट्टि गयो या हावाको मुभमेन्ट स्पिड भयो भनेर केही पनि थिएन। तर त्यहाँ जो बितेर गयो उहाँलाई त मैले भन्नु भएन, तर भए पनि उहाँले पनि एउटा हेलमेट लगाएको हुनुपर्थ्यो। जति बेला उहाँ तल आउँदै गर्दाखेरि क्लिप चुँडेको छ, त्यहाँ क्लिप चुँडेको पनि छ। त्यसले गर्दाखेरि त्यो सायद मेटेरियलको केही कमी भएको थियो होला। आज हेलमेट लगाइदिएको भए सायद नेपालको त्यो भाइ मर्ने थियो होला, इन्ज्योर्ड हुन्थ्यो होला, मर्ने थिएन होला। त्यसले गर्दाखेरि यो सबै सेफ्टी मेजर्सहरू हामी हेर्छौँ र यसको निम्ति हामी चाँडो नै मिटिङ गर्छौँ। अनि एउटा मोडालिटिज बनाएपछि उहाँको व्यवसाय पनि चलोस्, टुरिज्मलाई पनि बुस्ट होस्, साथसाथै सेफ्टी सेक्युरिटी मेजर पनि हामी हेर्छौँ। साथै डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमाथि पनि त्यस्तो खालको चापा नहोस् र हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन र जिटिए पुलिस एडमिनिस्ट्रेसनहरू मिलेर एउटा गर्छौँ। त्यो पश्चात त्यो मिटिङ पश्चात जे जति पनि निस्किन्छ, एकपल्ट जुन चाहिँ आज यहाँनिर चिठी मिनिस्ट्री अफ डिफेन्सबाट आएको छ, त्यो address to Chief Secretary Government of West बेङ्गलमा छ। त्यसले गर्दा हाम्रोबाट निस्केको कन्क्लुजन जो हुन्छ त्यो हामी Chief Secretary Government of West Bengal हामी जनाउँछौँ। तत्पश्चात यहाँनिर कुन प्रकारले चल्नुपर्ने, उहाँहरू कसरी चलाउनु पर्ने, त्यो सबै हेरेर चाहिँ यो व्यवसायलाई चलाउनु चाहिँ दिन्छौँ। तर 1-2 महिनाको निम्ति हामी अब त्यो नभइन्जेलसम्म चाहिँ हामी यो प्याराग्लाइडिङ चाहिँ अलिक सस्पेन्ड गर्दैछौँ।
राफ्टिङको प्रायः प्रायः त्यो गाइडेन्सहरू रेडी भयो र अब केही दिन पश्चात उहाँहरूको एफिलिएसन लाइसेन्सहरूको कुरोहरू छ। अब लाइसेन्स डिएम अफिसबाट इस्यु गर्ने या जिटिएबाट गर्ने, यो पनि हामी तय गरिहाल्छौँ। त्यस पश्चात उहाँहरूले राफ्टिङको साथ राफ्टिङ त छिटै चलाउनु पर्ने। अब
यो प्याराग्लाइडिङ दुर्घटना तपाईँले के भन्नुहुन्छ, लापरवाहीको कारण नै भएको हो या यो दुर्घटना हो? कसरी हेर्नुहुन्छ, लापरवाही नै हेर्नुहुन्छ कि कसरी हेर्नुहुन्छ? एसोसिएसनको के यसमा लापरवाही छ?
अब अहिले जो बितेर गए उसलाई दोषाउनु त त्यति उचित त होइन होला, तर त्यहाँ दोषाउनु पनि पर्ने जग्गा छ, किनभने उहाँले हेलमेट लगाएको थिएन। अर्को कुरो त्यो जुन चाहिँ एङ्कल छ, त्यो जुन चाहिँ उयो क्लिप छ, त्यो क्लिप झर्दा झर्दै चुँडिएको छ, त्यहाँदेखि डिसब्यालेन्स भएको। त्यसले गर्दा यदि उहाँले हेलमेट लगाइदिएको भए सायद त्यो हेड इन्जुरीबाट मर्ने थिएन होला, इन्जोर्ड त हुन्थ्यो होला तर मर्ने त थिएन होला। र यो अलिकति उहाँको पर्सनल उयसबाट पनि नेग्लिजेन्स भएको चाहिँ हामीले देख्यौँ।
अनि प्याराग्लाइडिङ पनि पुरानो छ भन्ने सुनिँदैछ, 100 घन्टाभन्दा बेसी चलिसकेको प्याराग्लाइडिङ चुटियो त्यसरी भन्ने सुनिँदैछ नि। यसमा एसोसिएसनले पनि
होइन, उहाँहरूले भन्नुहुँदैछ, उहाँहरूले टाइम टु टाइम चेक गर्दैछ, सबैको चेक गर्दैछ। अब यसमा त हामीले हेरेको छैनौँ। अब आउँदो दिनहरूमा चाहिँ यो सम्पूर्ण कुरोहरू चाहिँ हामी मोनिटर गर्छौँ, हामी चेक गर्छौँ। जसले त्यो प्याराग्लाइडिङ चलाउँछ उहाँको मेडिकल टेस्ट गर्छौँ। अघि मात्र यहाँ एडिसनल एसपी साहबले भन्नुभयो, उहाँको रिपोर्ट, पुलिसको रिपोर्ट आइसी साहबले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो। त्यसमा चाहिँ के छ भन्दाखेरि जस्तो राफ्टरहरूमा पनि त्यही पाएको थियौँ, त्यो जो तपाईँले भन्नु राफ्टिङ गर्दैछ तर ऊ चाहिँ फेरि ट्याब्लेट खाएर मतलब मदपानहरू खाएर गर्दैछ, त्यो पनि उहाँहरूले थाहा पाएको रहेछ, विगतमा त्यहाँ भएको रहेछ। र हामी त्यो चाहिँ एलाउ गर्दैनौँ। हामी मेडिकल एक्जामिनेसन, मेडिकल टेस्ट गरेर मात्रै त्यो पाइलटलाई जसले पनि चलाउँछ उहाँहरूलाई त्यो चलाउनु दिन्छौँ।